चिसा भएको छ कि खुट्टा पनि
कान चिसा भएको छ त।
Hello guys, welcome back to my new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। सो अल राइट भन्न मिलेन, यता मेरो श्रीमती बिरामी
एउटा बोतल भए
यसो ढक्कन छैन नि, यसो ढक्कन भएपछि यहीमा डमक ढक्कन।
छिन् हिजोको खानाले। मम्मी सीतालाई खासमा के भयो भनिदिनु न, यतातिर के भयो सीतालाई भनिदिनु त।
सीतालाई शरीर दुखिया छ होइन, हिजो अब होटल अनि त्यहाँ होटल देख्न जानु पर्यो भनेर अब
त्यो चुक्लो पिरो खाइयो कि होटलको खाना?
चुक्लु मैले खाएन भने त अब जस्तो।
गइगे त्यही पनि शरीर पनि दुखिया छ, शून्य छ के शरीर पनि, अनि त्यही भएर भोलि बिमार जर
यिनलाई फेरि सुन्ने छ अरे नि। तर यिनले ऊ पनि खायो कि हल्का त्यो चिल्ली पट्याटो अनि चाउमिन पनि खायो। यिनले फेरि चुक्लो थोरै पनि सहन्न के चुक्लो पिरो।
अलि डराइ डराइ अलिकति।
होइन, चाउमिन त बुवाले साह्रो भनिदिनु भएको थियो टिभीमा।
ए गुड मर्निङ बुवा।
Good morning, good morning.
बुवाले पूजापाठमा लाग्नु भएको छ। यतातिर यी बुवाले भर्खर पूजा गर्नुभएको छ, यी पूजा गर्ने होइन।
Get get भन्ने।
अब ए
मेरो बुबाले
रातभरि कति टोइलेट गयो गर्ने हो नि तिमी भन त।
तपाईँलाई उठ्नु मन नपरेर म कतिचोटि काम गर्छु।
5 बजे उठाएर मलाई त दबाई लिनु जाने भन्ने पनि त्यो मान्छे निद लाग्यो होला नि। 1 बजे सुत्या हिसाब छ।
अरू दिन त ऊ भएको थियो त, के गरेर हुन्छ भन्ने त।
एक बजीबाट हो।
अँ के 1 बजे होइन कि म 1 बजे सुत्या।
होइन, यहाँ 1 बजी सुत्नु भयो हो।
मान्छेलाई कस्तो टाउको दुखाएको छ निद नपुगेर।
अनि त्यसपछि मैले एकैछिन निदाएँ, कति 4 बजे आउँदो म हिँड्दा यता साह्रो उठाएन, एकछिन हुन्छ कि भन्छ सुत्छु, फेरि उठ्छ, फेरि जातिबिति भएर ढुकुल्या छु डुकुल्या छु, सधैँ नसक्ने एउटा हेर्न
पखला लागेको छ है तिमीलाई नि,
हिजो दाल पनि अलि जल्दीबाजीमा त लेट अर्डर आएको आइ गरेर
पछाडि।
अलिकति चटपटा भएको थियो, चटपटा
अलिकति काँचो काँचो पनि थियो, चना
चटपटा होइन, काँचो काँचो।
काँच काँचो पनि थियो।
दाल हो, मिक्स दाल हो के र।
अब बुवाले पेट दुखेको भन्नु नि त।
बुवा झन् उतिखेरबाट अझसम्म पेट दुखिरहेको छ अरे के।
तिम्रो के हो त्यो तलाडन गइरह माथिडान गइरह नि?
अँ, म पुरै यस्तो बगान गरे पुरै गएँ।
यो त पेट यस्तो बेलामा पेट मार्ने अलिक कस्तो हो के हो मम्मी? के हुन्न नि?
पेट मान्नु भन्दा नि जिउ मान्न त पर्छ पर्न त, हल्का पुत्रेर पनि सरेको छ।
तर पेटमा पुत्रिनु पनि सरेको सँगै, त्यही भएर नि हो कि पखला गएको पुत्रिनु सरेर पनि।
पुत्रेर पनि सरेको छ कि खै।
मम्मीले
यस्तो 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 भएर पाता परेपछि फेरि किन पुत्रिन जानु दुब्लेर।
के अब मलाई मेरो बानी फेरि के छ, यति गिलास उठाउँदा पनि पुत्रिन जान्छ, त्यस्तो छ। ठुलो काम गर्नु पर्दैन मलाई पनि। भर्खर नुहाएर फ्रेस भएको छु गाइस म चाहिँ। राति अबेला सुत्यो, बिहान 5 बजे फेरि सीताले फेरि पेट दुख्यो भन्दै अस्पताल जाने भन्दै भनिरहन्थे, फेरि सुतेर उठेर सुत्याम फेरि टाउका दुखेर एकछिन बल्ल एकछिन ऱ्याम गरेर उठेर नुहाएर बल्ल ढलुको भएको छु म। बुवाले मम्मीहरूले सबले नुहाएर नै फ्रेस हुनु भइसकेको छ। अब एकछिनपछि अब फेरि ड्युटी जाने टाइम हुन लाग्छ अब आधा घन्टामा। अनि अब यता फेरि मम्मीले अब सीतालाई रातभरि नि पखाला लायो, उल्टे आयो भनेर
मैले त चाल पनि भयो भनेलाई भनेको मलाई, म त कुकुर जस्तो सुतिरहेछु कि।
मैले पनि भन्दैन भन्नु।
यिनले भन्दैनन् के अरे, म पनि भन्न छोडेँ कि मम्मी। पहिला अस्ति त्यस्तो हुँदाखेरि फुपूलाई भनौँ भने मान्दैन थियो, अहिले पनि म त तछाडि मैले पनि भनौँ भन्दैन, चालै गरिनँ म पनि।
बिमारी हुँदाखेरि नभने कोसँग भन्ने हो? आमा मम्मीसँग
त्यो त हो, मम्मीसँग भनेर अरूसँग त भन्ने होइन, अरू को छ र भन्ने होइन र मम्मी?
अरू को छ र बाबुआमासित नभने कोसँग गर्ने? हाल
अब तपाईँहरू थाक्यो भने त थाहै हुन्न कि बिचरा दिउँसभरि काम गर्ने हो। अब हिजो त अब त्यस्तो सघाउनै पाइएन, अलिअलि त सघाइयो मम्मी बुवालाई काम अलिअलि यताउता, धेरै त सकिन्न, धेरै त अब जान्ने त जान्दैन, अब खाना पकाउनु जान्दिनँ आफूले, अलिअलि त्यही यताउता झाडु पोछा लगाउनु जान्ने छ, अलिअलि कटिङ सटिङ पनि त्यस्तो जान्ने होइन, जे मलाई त्यही गराएर भएन गएर होइन र।
मेरो चुम्की चाहिँ ननुहाए पनि हुन्छ।
नुहाउने हो र, नुहाउने हो र, ननुहाउने हुन्छ अहिले त।
अहिले नुहान्न क्या, अहिले नुहान्न, अहिले ठिक भएन, अनि पछि त्यो नुहाउँछु फेरि। नुहाएर किन लुगा धोएन? नुहाएर किन लुगा धोएन?
नुहाएर कि लुगा धोएन? तिमीलाई थाहा छैन तिम्रो बुढोले कहिले पनि कपडा धुन्न अचालभरि भन्ने थाहा छैन? नुहाएर त्यही कपडा त लाउँछु मैले। मैले दुईचोटि नुहाएर यही कपडा लगाइसकेँ यार, दुईचोटि नुहाएर हिजो साँझ पनि सुत्ने बेला नुहाएँ, अझै त्यही कपडा लगाएको छु। थाहा छैन तिम्रो बुढोले जब तक खर्सी पर्दैन तब तकसम्म मोबाइलको खर्सी नपर्दासम्म मैले लाउँछु यही कपडा।
पिन हेर्नु त, मोबाइलको पिन।
ओ सरी, गाली पाइन्छ यार, यो राख्दिनँ। बुवा तयार हुनुभयो? सीता त उपारी लत्रन परेछ नि त, हेर्नुहोस् त यहाँ तल त्यो गग्रे टाउन तल।
लत्रा तल किचनको उसमा माथि यता बस्यो भने हुन्थ्यो मम्मी।
जान ढोका हेर्दै बस्दै गरे।
जान ढोका हेर्दै बस्दै के हो, टोइलेट हेर्दै बसेको यतातिर, त्यो बाथरुम हेर्दै नजिक सोइल हुन्छ भनेर।
पेट दुखिया छ के?
त्यो पेट दुख्यो भनेर बिचरा। सिटामल के ल्याइदिने दबाई? सिटामल
सिटामोलले पेट दुख्नु ठिक हुन्छ होला।
के ल्याइदिनु भन त?
नाभि दुखियाको।
नाभि नदुख्नेवाला।
पखाला।
नाभि भने फेरि त्यो पेट भने होला नि त होइन बुवा?
ऊ भन्छ कि
नाभि भने पेट नदुख्नेवाला होला नि।
नाभि भन्छ। पुत्रेनलाई नाभि हो कि नाभि भन्छ अहिले।
उत्रेनो दुखियालाई नाभि।
नाभि भन्छ नि।
अच्छा ठिक छ। अहिले त्यस्तै दुखिरह्यो भने ल्याउनु त होला होइन?
त्यस दुईवटा यहाँ उभिन नसकेर बसेको छु, त्यस
उभिन नसकेर बस्या।
काँचो केरा पाइन्छ कि पाइन्न, पेट पनि बसाल्ने हुन्छ। त्यहाँ फेरि पहिला ठुलो कुरा दबाई ल्याइदिनु पर्यो।
त्यो बोरी त्यसमा राखेर त्यस्तै चाहिँ लगाउने हो त्यो
अँ के केमा लगाउने त?
आज फेरि होटेलमा यो लगाउन लाग्छौँ।
सबै किन लगाउने हो?
म हजुरआमाले नेपालदेखि यो हामीले लिएर आएको थियौँ नि त, आटोहरू, सिन्की, सुक्खा साग।
अलिकति लाग्ने कि मम्मी पकाउनु
यहाँ पहिला ग्यास हुन्छ नि, यहाँ पकाएर खाने त्यो हट। ग्यासको यत्रो प्रब्लम छ।
ग्यासको प्रब्लम छ क्या यहाँ, उहीँ लगेर खाने भन्नुहुन्छ मम्मीले। बुवा के हो कुरो? आइरहेको छ।
त्यो पनि ठिकै भयो भने धेरै हुन्छ त।
धेरै हुन्छ, थोर थोर लगाउने, एकैचोटि गङ गङ भन्ने कुरो हो बुवाको फेरि।
त्यति हो किन लगाउँदैन भने भएको छैन भने लगाउनु फेरि के भयो र?
लगेन भयो उहीँ लगेर राख्ने, को बार बार लैरहन्छ भन्ने के।
उहीँ राख्नु त।
अलि राम्रो लिफाफ हेर न त, माथि झिक उता उता सेतो लिफाफ ल्याएको छ।
यहाँनिर हिजो ल्याएको।
उता माथि छ पारी पारी
हिजो ल्याएको त।
यी लाउनुहोस्, ए यी मम्मी, ए यहीमा हाल्ने यस्तै।
आकाश। त्यसमा
त्यो हाम्रो उहिले हामी त्यो मास ल्याउनु जान्थ्यौँ यस्तै लगेर, त्यो त अलि भुन्न नि बुवा।
दामाङतिर
दामाङतिर त्यो एक छड्के झोला बोक्थ्यो पलिथिनमा दाउले।
हो त्यसमा हाल न।
ए पलिथिनमा हाल्नु तयार भयो।
कभरकोट चढेर जाने।
ए नजाने भनेर बसिया थियो के र, अब यहाँ बस।
होइन, नजाने भनेर भन्दा पनि त्यो आफ्नो बाटो त्यो शरीर आएको क्या, कहिले ठिक्क दुख्दै दुख्दैन, कहिले फेरि कटक्कै दुख्छ, उठ्न सकिन्न, त्यही भएर चालै गरेर खान्थ्यो कि।
ए
नजाने त तपाईँले नजाने भने मैले हो जाने भन्नु भएन त।
थैट कहाँ मैले होला, मैले कहिले नजाने भन्छु। पानी पिइन यो थर्मसको पानी तात तातो तात तातो र चिस चिसो।
खै काँटा ल्याउनु ल्याएको, खै काँटा ल्याउनु कि मेरो काँटा ल्याउनु।
काँटा त्यहाँ छ, एकछिन रुक। ल यो काँटा फेरि मेरो बरु मलाई नि एउटा काँटाको आवश्यकता पऱ्यो। काँटा ल्याउनु डको फुर्सदको टाइममा मार्केटमा गएर ल्याउन पर्ला, मलमा गएर ल्याउनु पर्ला। एक दिन मलमा जाउँला है। यस्तो गरौँ ल, आज लिफ्टमा घुमाउँछु तिमीलाई ल।
यहाँ लिफ्टमा घुम्दै
हाम्रो यता सुन सुन, हाम्रो होटेल छ नि, हाम्रो होटेलदेखि म तपाईँलाई अलिकति हिजो देखाएँ त्यो मल माथिको, धेरै ठुलो त छैन।
यो तेरो ब्याग हो नानी यो?
नै यहीँको हो के, यहीँको बरु यहीँ सबै एउटै त्यहीमा हाले भए हुन्थ्यो।
म तपाईँहरूलाई देखाउँछु आज लिफ्टमा बुढीलाई घुमाउँछु, त्यहाँ देखाउँछु, धेरै त देखाएन, थोरै थोरै। ल आउनुहोस्, हाम्रो गाडी यता जाऊ जाऊ जानु, म जान्छु पहिला ल। चलो
ओहो।
बुवाको फेरि के छुट्यो? तपाईँहरू good morning.
नमस्ते नमस्ते जी नमस्ते।
Good morning, good morning.
नमस्कार नमस्कार।
जीन्स पहनता है बेटा?
बुढी नास्ता गर्न लाग्यो? ए के को तरकारी हो यो?
दाल।
दाल अरू रोटी।
नमक ठीक है?
यो चाहिँ यो खाना कसले, आन्टीले बनाएको हो? आन्टीले बनाएको छ यो खाना। आन्टीके घर से मेरे है मेरो बुढीको लागि ल्याइदिए है, किनभने उहाँलाई सीताको बारेमा उहाँलाई पनि सबै थाहा छ, सीताको समस्या। त्यही भएर अब मैले भोलि म खाना बनाएर ल्याइदिन्छु मेरै घरबाट भनेर उहाँले आफ्नो घरदेखि अब के बनाउनु भएको छ, निश्चय दाल होला सायद, दाल होइन?
दाल पालक।
दाल पालक। कस्तो छ टेस्ट? राम्रो छ नि? ल अच्छा है बोल रहा है, अच्छा है। चलो अब बुढीले नास्ता गर्दैछिन्, म झाडु लाउँदैछु है।
ऐसे खुश रहना चाहिए हमें।
अब के गर्ने, आफ्नो काम त गर्नै पर्यो गाइस। अब बुढीले उता, अब बुढीलाई फेरि सन्चो छैन, हिजो आज पनि धेरै बसिरहेको भएको कारणले, उभिरहेको कारणले शरीर पुरै सुन्निएर अनि पुत्रिनु पनि दुखेको छ उनको, पखाला लागेको छ। अनि त्यही भएर अलि रेस्टको आवश्यकता छ। रुममा पनि ग्यास छैन के, त्यही भएर नत्र रुममा बसेर उहीँ खाना सब हुन्थ्यो के। त्यही भएको कारणले यहीँ आइयो, यहीँ बस्छिन्, फेरि काम त गर्दिनन्, सक्दैनन्, रेस्ट गर्छिन्, बसेर नास्ता सास्ता गर्ने तिनी गर्छिन्। अब होटेल बुवा मम्मीहरूले सामान सेट गर्दै हुनुहुन्छ, म चाहिँ झाडु लगाइदिन्छु यतातिर है त। क्या गर्ने, झाडु त लाउनै पर्यो।
कितना वीडियो डालोगे?
बहुत सारा, बहुत सारा। साँझ जाने बेला यो यहाँनिर राखेको थियौँ एकछिनको लागि है। आज चाहिँ पुरा सामान सेट हुन्छ यहाँनिर। यहाँनिर सबै गरा सरा यिनी सबै आजदेखि चालु। यो अरू पनि बन्छ बिस्तारै। यो चाहिँ यो कुर्सी चाहिँ हिजो यो टुट्यो, यसलाई चाहिँ फर्काउने कुरा राख्या हो, आज यसलाई फर्काउने हो। यहाँनिर चाहिँ अब यस्तो मध्य ल्याउँछौँ हामीले यो वाला स्टिलवाला, यो भाँचियो कि हिजो एउटा मान्छे यस्तो नमजा तरिकाले लड्या हो, त्यही भएर नि बुढी तिमीले देख्या हो लड्याएको बङ्ग
बङ्गै पछारेर घुम्लुङ्गै भइगयो।
बङ्गै पछारेर घुम्लुङ्गै भइगयो। मलाई खुवाइदिन्न हौ, लाज हुन्छ भन्छन् अहिले। घर खाइदिया, घर भइदिया भएपछि यस बेला मैले दिन पनि पर्दैन थियो, मैले खोसेर पनि खाइहाल्थेँ। अनि एक त कुरा फेरि बुढीले खुवाइदिन्थेँ, यहाँ लाज हुन्छ, मलाई खोसेर खानु भने लाज हुन्छ। एक त फेरि अब बुढीले खुवाइदिन पनि लाज हुन्छ, लाज मान्छु तर लाज मान्दैन, खुवाइदिन्छु र खाइदिनु थोरै। दुनियाँ सुन्ने भाडमा जाऊ।
कालो पत्तावाला मिलेको छ।
ए त्यो मसँग छ, मैं दिखाता हूँ। ये मेरा पापा बोल रहा है ये क्या है, ये कुछ नहीं है।
ये नहीं, इसका तो अलग है।
लाए कहाँ से हो आप ये?
ये मैंने लिफ्ट में अभी वॉशरूम गया था, फिर लिफ्ट में मिला मेरे तो आपको कल बेकार है ना। अच्छा चलो फिर डस्टबिन में डाल देता हूँ। नहीं, ये कुछ मैं डस्टबिन में डाल दिया। चलो ठिक छ। खै थोरै थोरै यसो गरिदिउ न, थोरै खुवाइदिउ न। चलो हमारा ये एक ये सामने वाला दुकान है, क्या है इसका नाम?
छोले भटूरे।
हाँ छोले भटुरे वाला। हाम्रो दोकानदेखि सामने वाला छ। यो तरकारी छ नि, यो त रोटी त तिमीले सक्यौ होइन, यो तरकारी यस्तै फाल्यो भने त जानेछ। बरु रोटी नखाऊ, तरकारी बढी खाऊ, बुझ्यौ नि?
बहुत अच्छा काम कर रहा है।
एकदम एकदम है। यो तरकारी खाऊ है पुरै, बुझ्यौ नि? तरकारी सबै खाइदियो, सबै पिए पनि मात्रै हुन्छ, बिना रोटी भयो त्यो खाऊ मस्त। मलाई एक चम्चा खुवाइदिनु, खुवाइदियो, खुवाइदिन्छु। टेस्ट म टेस्ट गर्छु कि लाज, कसको लाज मान्ने नि? बबाल गाइस, लाज मान्ने के लाज हो, मैले पो लाज मान्ने, तर के लाज होइन र। बुवा मम्मी यतातिर हुनुहुन्छ, बुवा मम्मीले काम गरिरहनु भएको।
2-3 पैकेट
सब सेट हुँदैछ
बाहर तो खराब हो जाएगा, या तो फिर ये जो है इसी को बना लो जो बाहर पड़ा।
अनि मेरो मम्मीलाई हेर्नुहुन्छ, मेरो मम्मीले हेर्नुहोस् त, पोछा लगाइरहनु भएको छ मेरो मम्मीले। मेरो मम्मीले कति दुःख गर्नुहुन्छ। अब तपाईँले भन्नुहोला खै त तिमीले मम्मीले त्यस्तो दुःख गर्नु भएको, तिमीले गफ मात्र हान्छौ भन्नुहोला। मैले पनि गरिरहेको छु है। आँसु पनि यस्तो प्याज उ गरेर कति किलो जति गराउने बुवा?
1 किलो 1.5 किलो जति।
मम्मीले फेरि यतातिर चाय बनाउँदै हुनुहुन्छ। यस्तो छिल्ने छिल्न त तपाईँले मलाई सिकाएर पहिला जानिहाल्छु। अन्त आफ्नो र के अरे आफ्नो अलग्गै सबको अलग्गै भन्छ, तिनीहरू त्यस्तो त होइन। पिरो किन यस्तो भयो? गर्मी तपाईँलाई मात्रै हो कि मलाई मात्रै हो कि तपाईँको पनि भएको? अहिले भर्खर त म सामान छाडेर आएँ नि म। मम्मीले चाय बनाउनु लिएर आएर हेर्नु नि। हाम्रो भट्टी त अब यस्तै छ, तपाईँहरूलाई थाहै होला, काम चलाउ सरकार हो, केही दिनको लागि बाहिर छ। अनि यो चाहिँ अब उसको लागि हामीले काउन्टर बाहिर लगाएको छौँ नि त, त्यही भएर अब रुँदै पिर परे जस्तो आँसु छाड्दै कुरा गर्दा हेर्नु त, अझ आएर हेर्नु त आँसु रात रात
मान्छेले उहाँ कोइलामा बनाएर दिएछ।
अन्त त कोइलामा बनाएर दिएको छ। हामीले त अब जे जस्तो भए पनि छिटो गर्नुको लागि ग्यासमा होइन बुवा, कोइलामा त ढिलो हुन्छ होला है भो, तर पैसा खर्चै भयो होला है। त्यो दुइटा किन ल्याएको कोइलाबाट पकाउनेवाला त्यो फोकटमा, त्यो पनि पैसा खर्च मात्रै हो। हुन त भनेको बेला ग्यास पाएन भने त्यही पनि गर्नु पर्यो होइन, त्यो पनि ठिकै हो।
जाडोमा काम आउँछ।
जाडोमा अब त गर्मी आइगयो, तब के जाडो।
हात सेक्नु त अब गर्मी त आफै
गर्मी आउँछ, त्यहाँदेखि फेरि सर्दी पनि त आउँछ।
गाइस म चाहिँ अब बल्ब लगाउनु पर्यो। हिजो यहाँको यो बल्ब फुटेको थियो अस्ति, अहिले चाहिँ म यो बल्ब लगाउँछु। नराम्रो देखिएको थियो कि हिजो राति पनि, त्यही भएर अब झन् बब्बाल देखिन्छ। बास यति भएपछि अब एकचोटि चेक यहाँ साँझ बालेर हेरौँला सर तरिकाले यस्तोरी हुन्छ नि, चारैतिर बबाल देखिनु पऱ्यो नि त, हामीले त ग्राहकहरूलाई आकर्षित पार्नु पऱ्यो, त्यही भएर चाय दिन पऱ्यो हाम्रो म्यामलाई। हेलो म्याम, चाय पी लीजिए। Thank you नहीं बोला, thank you बोलो, welcome, ये है ना बात, thank you भी नहीं बोलते हैं। मम्मी बुवाको फेरि हेर्नुहोस्
यो टक्क लाएर
एक्चुली लप्प लाएर देखाइदिनुहोस् न बुवा, यो खासमा यो टोपी कस्तो, तपाईँ लप्प लाएर देखाइदिनु न यो टोपी।
ल है त, चुटुक चुटुक गरिदिनु त मान्छेले हेर्छ।
या यही हो। ओहो ओहो, डान्स डान्स नाच्दिनुला नि फेरि बुवाले त डान्स पनि गरिदिने म त्यहाँ। भयो भयो बुवा भयो।
यहाँ
पूजा गर्नुभयो तपाईँले?
पूजा गर्नुभयो।
पूजा गर्नुभयो नि, ठिक छ। अँ गरे गरे, ठिक छ। त्यो बुवा गरे भएर बत्ती बलिरह। पूजा आज हाम्रो बुवा भनेपछि यिनी पूजा तिनी भनेपछि एकदमै पहिलेदेखि नै भगवान्को पहिलेदेखि नै मान्नुहुन्थ्यो कि हाम्रो बुवाले। अनि मन्दिर लगभग कहीँ पनि छोड्नु भएन मेरो बुवाले। साँझ बिहान भगवान्को नाम जप्ने, सिरिक्क टिको लाउने बुवाले त। बुवा तिम्रो र बुवाको सक्कल मिल्छ नि सेम, बाबु छोरी जस्तै। खाएको चाय पिउ, चाय पिउ, मस्त नास्ता गऱ्यौ नि पुरै, ठिक छ। यो ल्याइदिइरहेको छु। जस्तो हामीले नेपालमा जीवन जल भन्ने हुन्छ नि, सेतोवाला, पानीमा हल्का मनतातो पानीमा उमालेर एक उसमा 6-7 गिलासमा हाल्नेवाला हुन्छ नि, त्यस्तै हो यो। यसलाई ORS ओरेन्जवाला भन्छन् नि। यसलाई मनतातो पानीमा घोलेर खाने। म पानी तताइदिन्छु ल। ल रेस्ट गर जब तक। बुढीलाई यो ल्याइदिएको छु। जस्तो नेपालमा जीवन जल भन्छन्, यसमा यहाँ चाहिँ यो हुन्छ बुवा। ए हल्का मनतातो पानी, जस्तो नेपालमा जीवन जल हुन्छ नि त्यस्तै रहेछ यो। ए मनतातो पानी छ नि तताउने, ट्याक्क त्यो कति गिलास पानी हाल्ने भने सबैमा लेखा हुन्छ। अनि 20 रुपियाँ बचेको एकछिन है, यी लाउनु 15-15 रुपियाँ 30 रुपियाँ पऱ्यो दुइटालाई। माथि महलमा गएर लिएर आऊँ। अब यसलाई एकछिनसम्म यसरी घोल्ने, यो नबिल्दासम्म। यस्तो हो कि बुढीलाई फेरि के भयो भने अब नेपालको हावापानी अनि खानाहरू र यहाँ इन्डियाको खानापानी हावापानी मिल्दैन, चेन्ज भयो नि त, समय पनि चेन्ज हुँदैछ। अनि त्यही भएर त्यस्तो भएको हो कि उनलाई चाहिँ अब माथिबाट पनि तलबाट पनि एकैचोटि उल्टे, अनि तलबाट पनि ल्याट्रिन भइरहेछ कि एकदम त्यो गिला गिलावाला। त्यही भएर पारीमा बसिरहेको छु नि मस्तसँग। अब यो त गरिदिनै पऱ्यो। अब यति एक गिलास यसलाई 24 घन्टामा, जस्तो उहाँ जीवन जल, यहाँ चाहिँ ORS orange भनेर नि त ऊवाला ओरेन्जवाला। चलो एक गिलास निकालिदियो। अरू यसलाई चाहिँ ढाकिदिनु पऱ्यो, यहीँनिर राखिदिनु पऱ्यो। अब यसलाई चाहिँ कितना कति कति घन्टामा गर्नुपर्छ ल। एक एक यो पिएपछि फेरि अर्कोचोटि पनि पियो ल, 5 मिनटपछि। जति धेरै पानी पियो उति धेरै स्वास्थ्यको लागि राम्रो, भएन भने झन् यो झन् झन् बल्ल तिम्रो पेट जान छोड्छ ल। म फेरि अब म त्यो कुर्ची देखाएको थिएँ नि तपाईँहरूलाई, कुर्ची साट्न जाँदैछु। अङ्कल र म जाँदैछौँ गाजियाबाद कुर्ची चेन्ज गर्नु लागि। यो वाला कुर्ची, यो जस्तो तपाईँले स्टिलवाला छ नि यो वाला, यो जुन त्यो प्लास्टिकको हामीले गएर कारमा गाडीमा राखिदिइसकेको छौँ। चलो अङ्कल सरी, ल राम्रोसँग रेस्ट गर, म अलि आउँछु ल। ल हामी फेरि यो कुर्ची एक्सचेन्ज गर्न जाँदैछौँ। ए कुर्ची यहाँनिर पछाडि तपाईँ देख्नुहुन्छ नि पुरै फुटेका यहाँनिर सब छ।
ये लगा ले।
चलो नत्र फेरि लास्टै ऊ हुन्छ क्या। गाजियाबाद हो जाने। कितना टाइम लागेगा यहाँ से?
1 घन्टा।
1 घन्टा लागेगा ना जाने आने से वा जाने का?
एक तरफ जाने का 1 घंटा।
ओ my God, 2 बजे तक त आ पाएंगे?
ज़्यादा टाइम।
ठिक, चलो गाइस अब चाहिँ हामी जाँदैछौँ। अहिले हामी यो गाजियाबाद मार्केटमा छौँ, होलसेल मार्केट है। अब यहाँतिर धेरै भिडियो बनाउनु त मिल्दैन होइन, किन मिल्दैन भने हामीसँग साउन्ड अब मोबाइल राम्रो छैन, त्यही भएर अब के गर्ने, चारैतिरको हो हल्ला आउँछ, माइक्रोफोन पनि छैन, त्यो माइक पनि छैन हामीसँग, राम्रो फोन पनि छैन, त्यही भएर थोरै ल्याएको छु। अलि हो हल्ला बढी छ क्या यतातिर होइन, होइन बाहरका हल्ला ज्यादा, इसलिए मैंने कम भिडियो ल्याउँछु ल। अलिकति भित्र आछौँ हामी, अलि मेन मार्केट अलि उता बजारतिर छ, गाडी यहाँ हिँड्ने यहाँ हिँड्ने, अलिकति भित्र आछौँ, अलिकति सोच सास अलिकति कम छ। अनि कुर्सी चेन्ज गरेर फेरि अर्कोवाला स्टिलवाला कुर्सी लिन्छौँ हामीले, त्यो भाँच्यो नि त दुई तिनवटा पुरा भाँच्यो। हेरिराखौँ सामान के के ल्याउने के के ल्याउने नल्याउने भनेर। मार्केट पुरा त्यो होलसेल मार्केट हो, यसमा पुरै आधाको आधा पनि मिल्छ यहाँ। यस्तो तरिकाको अब हामीले महँगो त ल्याउनु सक्दिनँ होइन। ए कहाँ कहाँ डुलायो कहाँ कहाँ।
खानु खा।
ए
त्यति तै तपाईँ हामी गएको सामान लिनु।
कति धोबा धो यता उता घुमे घुमे।
बेटा ऊपर मेरा फोन रह गया, फोन लेके आओ ऊपर। खोलना आता है गाड़ी?
खोल्न त ए ठिक।
बंद भी कर दियो।
त्यो दिमाग खराब भोक लाग्यो म त पुरै मरिसँग त्यो घाम भएर हेबा हिँडेको। चलो फेरि सीता के गरिरहेको छु नि, एकपल्ट सीतालाई हेरौँ त। ल के भयो, खाना खायो? ल रेस्ट चलिरहेको छ। मम्मी तपाईँले पनि आउँछ नि मोमो बनाउन?
अलिअलि आउँछ।
कुन मोमो हो यो?
यो पनिर मोमो।
आहा खै हेरौँ त, खै हेरेर देखाउनुहोस् त। पनिर खै न देखाउनु न अलि नामहरू के देखा, खप्लाको नखप्ला बुट्टा हेर्ने हो क्या एकछिन न। ठिकै छ, ठिक छ, ठिक छ। सीताले बनाउनु जान्दैन हो, बनाउने हो? ए यहाँ बन्दैछ हाम्रो चाख्लाङ टोक्ले गइरहेका।
बाली
अरू भेज मोमो त अघि बनाइसक्यो नि मम्मी?
बनाइसकेको ऊ त्यहाँ छ, यहाँ छ।
कता राखिसक्यो? ए मम्मीले बनाएको भेज मोमो हेर्नु है यहाँनिर। चिकन त हाम्रो बन्दैन, हाम्रो यो ओन्ली भेज हो है guys, only veg, only one. हाम्रो चिकन त खान्नमा हामी पण्डितै होइन,
तपाईँ होला पण्डित।
हाम्रो बुवा पण्डित हो नि त, त्यही भएर हो। म पनि बनाउँछु गाइस है, मेरो यहाँ पत्ता छ। लौ बुढी भिडियो बनाइदिउ ल।
ए हाम्रो सुभाषले बनाएको, सुभाषले बनाएको।
मैले बनाएको गाइस, मैले बनाएको। बुढी हेर, बुढीलाई देखाइदिनु त, यता आउनु, यता आउन, बुढीलाई देखाइदिनु त।
मैले भन्दा नि राम्रो।
मैले बनाएको कुन हो चिन्न ल, कुन होला ल? कुन खोइ त हातमा लिऊ त, हातमा लिऊ, देखाइदिउ यता, मैले मेरो बुढोले बनाएको भनेर।
आफू जस्तै बनाउनु बाटो चगेको
देखियो नि कति जानेको छु मैले। अब मम्मीले र मैले बनाउनु लाग्छौँ, म पनि बनाउँछु है। मम्मीले र मैले भन्नाले मम्मीले त बनाइरहनु भएको छ, अब म बनाउँछु, कस्तो बनाउँछु हेर्नु है। हामीले के बनाउने रे मम्मी, कुन रे? पनिर मोमो छ है।
पनिर मोमो।
म फेरि अब धेरै नबनाइरहेको, अब 1-2 वर्ष घर बसेको मैले पहिला डिमसममा काम गरेँ हम, यता हाम्रो दाइले दाइ मामाहरू भएको ठाउँमा गरेँ हम कि मैले। छ्या चप्टिँदैन चप्टिँदैन, मम्मीले दुईवटा बनाएर धेरै बसिसक्यो।
ढङ्ग छैन मेरो बुढो,
ढङ्ग होइन बुढी,
के गरी पाल्नलाई मलाई
तिमीलाई अब यही गरेर पाल्ने आएर बुढी।
निक्लियो है त्यो त लिटिक्क।
सब निस्केको लितिक्क पारेर के भयो के भयो यस्तो। यसलाई मैले फेरि रद्द गरिदिएँ यार, सुरुचोटिमा यस्तै हुन्छ गाइस।
गाला र म बेइज्जत भयो।
बेइज्जत किन हुने हो यार, हारबाटै जित हुन्, हारबाटै महसुस गरेर जितको ऊ हाँक्ने हो, थाहा छैन
मौसम अरे महसुस
हो हो बुढो,
तिमीलाई बुढी?
जितको पलान हाँक्ने हो।
पलान हाँक्ने त अब के पलाङ तोलाङ खाट त्यस्तै हो। अब म फेरि बनाउँछु, पहिलोचोटि दोस्रोचोटि पनि बिग्रो क्या। अब चाहिँ पक्का बनाउँछु।
अलि थोरै थोरै हाल्नु न, ठिक्क ठिक्क।
चप्टेन कि यो चप्टिँदै चप्टिन हेर्नु न कस्तो
यस्तो गर, यस्तो गर, न अलि हात बसेको छ भने यस्तरी यस्तो खै एकछिन म मेरो गराएको हेर त।
यस्तरी। ल गरायो गरायो गरायो, मम्मीले सही आइडिया लगाइदिनु भयो गाइस, हेर्नु है। अब चाहिँ बबाल बनाउँछु हेर्नु अलि नजिकबाट। ए हेर्नु है, ओहो चप्टिन चप्ट्यो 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 चप्ट्यो, हेर्नु है।
यस्तै गरेर फट्लक यस्तो गर्नु बेसरी।
ए अलि ठिक बनाऊ है अघि नभन्दा। यो मैले बनाएको गाइस, के गर्ने, मम्मी बुवाले जे सिकाउनु भएको छ त्यही मैले नै गर्ने हो, छोराछोरीले पनि त्यही गर्ने हो। मम्मी बुवाले चोर्याएपछि मैले पनि चोर्दिएँ, मम्मी बाबाले ढाँटेपछि मैले पनि ढाँटेँ, मम्मी बुवाले पहिलेदेखि यही काम गर्नुभयो। गाइस हेर्नुहोस् है, अब पत्ता बेल्न पनि मैले जानेको छु, पहिला सिकाएँ नि त मैले, जस्तो भने पहिला डिमसममा काम गरे मान्छे पनि धाक लगाएको होइन, त्यस्तो काम त मलाई आन्न अलिअलि आउँछ, त्यस्तो आन्न अलिअलि हल्का फुल्का गरेँ मैले पनि, मामाहरूको पास गरेँ, दाइहरूको पास गरेँ अलिअलि। तर 2 वर्षपछि गर्दाखेरि खासै आउने रहन्छ। 2 वर्ष पछाडि लगभग बिर्सिसकेको छु मैले, हेर्नु त।
खाना त बिर्सिनु भएन।
हात त खाना त कहाँ त, तर त्यो फेरि अब उसको बनाइन्थ्यो, डोको बनाइन्थ्यो, उसको के भन्छन् यार त्यो डोको अर्को पिठो हुन्छ, यसको फेरि यो पिठोको अलि गाह्रो हुन्छ नि,
ए जल्दी जल्दी
म
गाह्रो त पुरै गाह्रो हो।
करो।
आफू बनाउँछु, तपाईँले अहिले के
ए यसरी अब म बनाउँछु
के गर्नु?
क्रिस्पो लाग्छ के
हेर्नुहोस् है।
अब यसरी बनाइन्छ।
क्रिस्पी रोल हो।
अब यो पनिर मोमो बन्दैछ यहाँनिर होइन, तपाईँ अलि ओर आएर देख्न पनि सक्नुहुन्छ। यस्तो गराएर पनिर मोमो पहिला म डिमसम बनाउने स्टाइलमा त हुन्न होइन, त्यही पनि अब म बनाउँछु, तपाईँहरूलाई देखाउँछु।
के गर्नु
यस्तो हेर्नुहोस् है,
क्रिप्सी रोलको
ए ए ए अलि मिजा धेरै भएमा ऊ सानो भयो, ए यस्तो वाला है, ए यस्तो वाला अलि सानो भएको छ यो, तर अलिकति ठुलो हुनुपर्छ र अलिकति मिजा पनि धेरै भएको छ।
ल भयो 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 भयो।
यो वाला हुनुपर्छ। सिक्दैछु, जाने छैन है, मैले सिक्दैछु। बुवा मम्मीले सिकाउँदै हुनुहुन्छ। मम्मीले यता हेर्नु त, मम्मीले के बनाउँदै हुनुहुन्छ? मम्मी
मैले क्रिप्सी रोलको
क्रिप्सी रोलको लागि तयार पार्दै हुनुहुन्छ। के तयार हो यो मम्मी?
यो क्रिप्सी रोलको मिजा।
ठिक छ, ल ठिक छ। बुवाले फेरि यता तयार गर्दै हुनुहुन्छ। म एकछिन यो अब गरिदिनु
खै खै मसला के हालेको?
यो यसरी गराउनुपर्छ गाइस। बुवा हेर्नु त, अहिलेसम्मको सबैभन्दा बेस्ट यो ठिक छ नि, पास भयो यति भए। वाह गाइस हेर्नु त, अहिलेसम्मको सबैभन्दा बेस्ट मोमो है। मलाई आफूलाई आफूलाई राम्रो लागेको छ। यो टाइट पनि एकदम टाइट भएको छ।
हालिदिउँ।
अहिलेसम्मको सबैभन्दा बेस्ट मोमो, टाइट पनि एकदम टाइट भएको छ।
ध्यान लाउनुपर्छ है।
बुवाले पनि मन पऱ्यो यो। मम्मी मैले बनाएको हेर्नु त एकचोटि, गजब छ नि।
राम्रो छ, गजब।
पनिर मोमो यस्तै बनाएको थिएँ, भएर यस्तै बनाइदिएँ मैले।
यस्तै हो मेरो क्रिप्सी रोल।
मम्मीले रोलको लागि, क्रिप्सी रोलको लागि तयारी गर्दै हुनुहुन्छ। गाइस खुसी लाग्यो यार, अलिकति केही सिक्यो भने दामी खुसी लाग्छ। मैले पहिला डिमसममा गरेँ तर त्यस्तो आउँदैन थियो, तर अलि यति पनि आउन्न होला भनेको थिएँ 2 वर्ष पछाडि, तर अलिकति भने बिर्सेर रहेनछु। अब अलिअलि बनाइरहेको छु। सिक्ने यस्तै गर्दै गर्दै 21 त कसले जान्छ र होइन र। म जस्तो मान्छेले पुरै फर्स्ट कमी डेमी भइसकेँ। म अस्ति एउटा मोमो बनाउन जाने भने बल्ल के गर्नु। मेरो श्रीमतीज्यूलाई मैले यो चिसो जुस ल्याइदिन आएको थिएँ माथितिर, ऊ यो मलमा अलि माथि। अब जाँदाखेरि हल्का पिउँदै पिउँदै जान पऱ्यो क्या, पछि अहिले पिउन पाइन्न उहाँ गएपछि। अब कि कोही नभएपछि, बुवा मम्मी नभएपछि, अरू मान्छे नभएपछि मैले हात हालेर पनि खाइहाल्थेँ, खोसेर पनि खाइहाल्थेँ होइन। यहाँ फेरि मम्मी बुवा हुनुहुन्छ, पिटिहाल्नुहुन्छ, गाली गर्नुहुन्छ, लाज हुन्छ। त्योभन्दा खाँदै गएपछि रमाइलो हुन्छ। मम्मीलाई के सिकाउनु भएको? मम्मी जाम आउनु, अप्रेल ल्याउनु आउनु भयो? आउनु कि उहीँ गएर लाइन हुन्छ, आउनु। मम्मीको अप्रेल कस्तो सुहा छ मेरो मम्मीलाई। हे यहाँ आम छोरा, हामी मम्मी र म आम छोरा जस्तो देखिन्छ देखिन्न। मम्मी पिन्नु त अलिकति बुहारीलाई ल्याइदिएको हो।
बुवाले खान्छ, नानीले खान्छ क्या?
हजुर नानीले, ए त्यही पनि खाइदिइहाल्नु, ए नानीले खान्छु भन्दै।
खै
चलो अबि जाँदाखेरि त कति नहुने र अहिले मार्छिन्। ल्याइदिएर आएको छु लौ। ए बुवा 20 रुपियाँको गिलासमै हो लौ।
सामने आउनु
खा खा खा।
त्यो त कस्तो हुन्छ एकचोटि ल।
त्यो त अझै भिजेको छैन।
त्यो त अहिले भिजाइदिने, अहिले भिजाइदिएपछि बिहान लिपे पनि हुन्छ आउँदा बित्तिकै, बुझ्यो नि? त्यहाँ सफाइ सुफाइ गरेर लिपेर तै त्यो माटो गलिसक्छ,
के बुवा, के बुवा? ए तन्दुरको,
तन्दुरको माटो गलिसक्छ।
रातभरि गलिसक्छ, पद्धतिबाट राख्ने।
तन्दुरको नै त्यो उसको त्यो ऊ त्यो कोइलाको भने
तन्दुरको हो कि के हो?
हामीले त्यही भन्यो।
कोइलाको। अच्छा ल ठिक छ, तिमीले खाऊ खाऊ। कस्तो छ? मैले एकदम मिठो बनाइदिनुलाई, मेरो श्रीमतीले खाने हो, बुवाले पठाएको हो भने बुवाको नाम ल्याएँ मैले, मामा सेप।
पानी आउनु
बुवा यता बोल्नु त।
अनि हो ल ठिक छ ठिक छ ठिक छ, त्यसो भए त ल गजब बनाइन्छ भने, त्यही भएर मिठो बनाइदिइहाल नि। हाम्रो चाहिँ क्लोजिङको टाइम भइसकेको छ पुरा। यहाँनिर सामानहरू सब ढाकाङ ढिकिङ भइसकेको छ। हाम्रो यहाँनिर यिनीहरू अब ढाक्नै बाँकी छ। यो तेल छ यहाँनिर सामानहरू, अनि बाहिरको टेबलहरू पनि मम्मीले यहाँनिर ल्याउँदै हुनुहुन्छ, बुवाले यो ढाल्दै हुनुहुन्छ। यहाँनिर सबै हुँदैछ। बुढी कता छिन् त? यता छैनन्, यता छैनन्, पारी गएर यत्रो उत्रो सस्पिँदैछिन् उनी। चलो अब त जाने टाइम भएर आयो हमारा। अनि आज मैले बनाएको डिस तपाईँहरूलाई कस्तो लाग्यो गाइस? बबाल बनाएको थिएँ नि मैले होइन, पनिर मोमो खतरा बनाएको थिएँ मैले। भोलि पनि बनाउँछु। आज फेरि म उता गाजियाबाद सामान ल्याउन गएको थिएँ यो कुर्सीहरू। आज चाहिँ कुर्सी आएको छैन, भोलि आउँछ होला सायद। आज त्यस्तै नै भयो। उताको त्यो टेबल छ नि, उताको टेबल, यो दोकानको टेबल, सामनेवालाको टेबल लिएर हामीले यहाँनिर राखेको थियौँ। टेबल भन्नाले कुर्सीहरू।
अनि गाजियाबाद गएको बेला मम्मीहरूले अरू त्यो ऊ आइटमहरू बनाइसक्नु भएको रहेछ। पनिर मोमो चाहिँ म आइसकेपछि मैले एउटा दुइटा मात्रै बनाएँ, नत्र अरू सबै पुरा देखाउन पाएन, त्यही भएर भोलि चाहिँ पक्का देखाउँछु तपाईँहरूलाई। पसल पुरा क्लोजिङ भयो है, हेर्नु क्लोजिङको टाइम भयो, 11 बज्यो। रुममा जाँदा जाँदा 12 बज्छ, वहाँ गएर फेरि फ्रेस हुनुपर्छ, नुहाउनु पर्छ, 12:30 1 बजिहाल्छ। आज त चाँडै गएर सुत्ने, राति यस्तो टाउको दुखेको थियो, बुढी बिसन्चो भएको, पुत्रिन दुखेर पेट दुखेर बिहान बुढीले त्यो पखाला लागेर बिहान 5 बजी उठाएको थिएँ, टाउको दुखेर दिमाग खराब भएको थियो। अनि अहिले त अलि ठिक भएको छन्, अब चाहिँ क्लोज सबै भइसकेको छ वरिपरि। अनि यतातिर पनि अब मेरो बुवा यो हेर्न सक्नुहुन्छ, यहाँनिर अब बुवाको छड्के झोला बोकेर पुरा तयारी अवस्थामा घर जानको लागि नि बुवा। अब जाने बाउ छोरा पुरै टक्क टक्क होइन, कुर्ती लगाएर
ल
होइन बुवा त खतरा। अनि मम्मी चलो बुढी हिँड जाऊँ अब, अलि ठिक छ नि पेटलाई। चलो अब घर जाने, घर गएर पानी फेरि त्यो पानी मैले यहाँ राखिदिएको छु, एउटा त यो सकियो नि, एउटा चाहिँ घर गएर फेरि रुममा बनाइदिन्छु। अनि एक गिलास दुई गिलास जति पिने अनि गएर सुने भोलि बिहान खाने ल। चलो अब हामी जान्छौँ। यति काम त केही पनि गरिरहेन, थकाइ लागेको छ। आज बहुत हिँडा ल्याएको त्यो मार्केटमा, यति हिँडा ल्याएको नि त्यो अर्को उसले यति हिँडा ल्याएको त्यो गाजियाबादको मार्केटमा सामान एकदम सस्तो पाइने रहेछ, जे पनि पाइने हुन्छ। ओहो हो,
के?
गाडीमा झेक्किँदै आएको, त्यहाँबाट जानु पर्यो त होटल देख्नको लागि भनेर हेर्छ ल त आएको त
के?
हेर त यिनी आमा छोरीहरू कति माया, सासू अरू बुहारी,
सुन्यो के सुन्यो सासु आमा सासु मम्मी किन म मम्मी हौँ के
आफ्नै मम्मी नभए पनि होइन।
सासु सासु होइन म मम्मी हो, सासु होइन म मम्मी हो।
त्यस्तो भन्दैनन् क्या, आफ्नै हो, आफ्नै हो।
सीताको
छोरी हो के, छोरी हो के,
के तपाईँको छोरी हो भन्छन् नि मम्मी।
तपाईँको छोरी हो भन्छन् मान्छेले, मेरै छोरी हो के, मेरै छोरी हो।
खुट्टा सुन्नु भनेर कस्तो भन्थ्यो कि नि।
यो त अलि अलि कम भएको त, अघि यत्रो यत्रो भएको थियो।
यत्रो चिसा भएको छ कि खुट्टा पनि कान चिसा भएको छ त, यस्तो भएको छ।
उम्री भएर
ल ल ठिक छ ठिक छ।
त्यो बता त्यो गरेर
तालुमा पनि चिल्लै पारिदिनु भएको छ हेर त, यी तालु पुरा चिल्लै भइसक्यो।
मलाई उहीँ लगाए है टाउको दुख्छ त भन्नुहुन्थ्यो मम्मीले, भनेपछि त बल्ल मैले लगाउनु लाग्नु आएँ भने म त्यस्तै हिँडिरहेको थिएँ
मम्मीले कतिखेर भने जस्तो मान्थेँ मैले।
मेरो टाउका दुख्छ अचाल गरी मलाई कहिले चिल्लो खोले लाउला भन्थेँ कि मैले, अचाल मलाई निस्किएको छ र मेरो छोराछोरीले अब त्यस्तो नगर्नु रहेछ, नगरोस् है भन्छु कि मैले।
ठिक छ, गजब भइगयो यति भएपछि त पुरा नाइटीमा पनि हो मम्मीले त। यति माया हेर्नु त, आफ्नो बुहारीलाई छोरीलाई जस्तो माया गरेर शिरमा तेल लगाइदिनु भयो, तालुभरि खुट्टा मारिदिनु भयो, अलि शरीरभरि नाइटीभरि पुरै कुरै छोडो।
मेरो
कति माया, यस्तै माया होस् है मम्मी, सधैँ आफ्नो बुहारीलाई सधैँ यस्तै माया गर्नुहोला, जानु कहीँ छैन
अरूले हेर्नुहोस्, सबैले आफ्नो छोरीलाई बुहारीलाई पनि छोरीलाई जस्तै मानेर राख्नु होला, तर आफ्नो छोरीलाई त्यस्तै माया गर्छ अरूले। बुहारीलाई हामीले माया गऱ्यौँ भने हाम्रो छोरीहरूलाई नि अर्काले माया गरिदिन्छ।
हो।
गाइज
तर यस्तो एउटा कुरा के भनेपछि सीता कहिले मात्तिनु होइन मम्मीको मायाले, नाकमा चढेर मुखमा हग्दिन भएन, सासु ससुरालाई राख्ने ठाउँमा आमालाई जस्तै व्यवहार गर्नु पर्यो, आमालाई जस्तै माया। र मम्मीले यति धेरै माया गर्नुभएको छ
आमाले जस्तै माया गरे त म कहाँदेखि कहाँ मम्मी हुन आएको छु देख्नुहुन्न। मम्मी बुवा तपाईँ भन्न त बसेको छु र।
हो, सधैँ यस्तै होस्, कहिले यो तिमीले बुवा मम्मी मम्मी भनेर सासु भनेर अकरिने दकरिने कहिले नहोस् है।
फेरि भन्ला मान्छेले एकछिन भेट हुँदा मात्रै भन्ला, होइन मैले त सधैँभरि गराएर मेरो नानीलाई सधैँ पुऱ्याउँछु। हेर्नुहोस् गाइस, तपाईँहरूले नि यस्तै गर्नु होला र तर छोराछोरी भएको मान्छेले बुहारीलाई कहिल्यै पनि नराम्रो नजरले नहेर्नु होला गाइस। मेरो छोरीलाई नि यस्तै होस् भनेर माया गरिदिनु होला बुहारीहरूलाई। मेरो नानीलाई त मैले माया गर्छु धेरै।
आहा।
मेरो मम्मीको माया देख्नुभयो नि, कोही पनि मम्मीले यति धेरै माया गर्यो भने मेरो माया खोज्नु चाहिँ कोही नहाल्नु।
त्यो हो, त्यो म फेरि तिमी पनि पुल नपुलपुल्ले नि फेरि बुहारीलाई पुलपुलाउनुला नि अब मम्मी फेरि।
त्यस्तो होइन, होइन, म पुलपुली मान्छे मम्मीले के मलाई अहिलेसम्म माया नगरे आएर पुलपुली भएपछि म आजसम्म कहाँ पुलपुली, मलाई कति तपाईँलाई भन्दा बढी बरु तपाईँलाई फोन गर्नु न, मलाई फोन गर्छ मम्मी।
पुलपुली। हुन त मलाई भन्दा विश्वास तिमीलाई गर्नुहुन्छ, के व्यवहार भएपछि तिमीलाई भन्नुहुन्छ, मलाई हावा भन्नुहुन्छ।
हावा तपाईँको नामै हावा भएको
नामै हावा राखिदिया। ल
त्यो पनि बाबाले।
लौ त बुवालाई ल्याइदिन्छु नि।
ल बुवालाई नि लगाइदिनु बिचरा, बुवालाई नि दौ बाहा, बिचरा बुवा नि थाकिनु बाहा, दिउँसभरि काम गरेर बिचरा मेरो बुवा।
बुवाको पनि खुट्टा दुख्छ होला।
ल अब चाहिँ रुममा आइया छ है। आज कति अहिले 11:30 भएको छ, 12 बज्नेवाला छ। बुढीलाई चाहिँ 1 लिटर पानीमा
खान्छ नि खान्छ।
किन फालेको यसमा अझै हाल्नु के?
बढी छ कि अहिले घोलेर हालौँ न अहिले बुढी।
अच्छा
यो चाहिँ ओरेन्जवाला है, ORS वाला ओरेन्ज हो।
सबै जुटाएर
उहाँ जीवन जल हुन्छ, यहाँ यस्तो मात्रै सिस्टम हुन्छ। यो ए
फेरि फेरि
घोप्ट्यो के?
कस्तो यो खाली पनि खान्छ, मिठो हुन्छ कुन
हुन्न।
यसरी घोल्ने हो कि बुढी, यस्तो हालौँ थोरै गरेर आएर पछि थपौँला। ओहो चुइयो
यता गर्नु न,
यस्तो गरेर
पूजा छ नि।
1 लिटर जति छ क्या, धेरै हाल्नु पर्दैन। ठिक छ, एक गिलास पिउँ ल।
थप्नु थप्नु अलिकति। त्यो गिलास कस्तो बास आउँछ के?
पिउने पानी हो नि यो नि,
हेरेको हेरिदियो।
अँ
पिउने आँखा यो हो के हो?
अर्को के?
अच्छा यो हो,
म त बोतलैबाट खान्छु, गिलासमा नहाल्नु।
हो र।
के त्यो अर्कै बास आयो, गिलास धेरै युज गरे होइन नि,
के पागल
ल ओके,
त्यही भएर।
देखेर पो यस्तो गरेर भन्ने सोच्नु होला नि।
अब खाऊ पिउ पिउ तिमीले मस्त तरिकाले बसेर। सबले यहाँ खाना खाँदै हुनुहुन्छ बसेर है बुवाहरूले। म चाहिँ होटलदेखि खाएर आएको, म त धेरै भोक बर्दाश्त गर्न सक्दैन। बुढीले पनि हुइँदै खाएर आएको, बुढीले झन् रोटी जुस के के खान्छन् के के होइन। तर यहाँ मच्छर लाग्छ कि हेर्छ, यो ढोका लगाम यार, मच्छर लाग्छ बहुत।
मैले भने।
यत्रो वासरुम बेड नलागेको। अनि यो टोइलेट मच्छर गौँडाहरू अथा आउँछन्।
म अलिकति समय अलिकति मैले
यहाँनिर नबस, यता आऊ, यहाँ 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 माथि आऊ, यहाँ
छाप्छ त्यतिखेर भ्याउनु समय।
आऊ यहाँ।
तपाईँको कुरा एकदमै सही हो।
यो पानी पिउ है, बस बस।
म त बर्दाश्त गर्न नसकेर त्यो समय।
ल ल ओके गाइज, नेक्स्ट भिडियो भेटौँला। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। ल बाई भनिदिनु।